हामीले के हुँदैछ भन्ने कुरा, किनकि देशमा ठोस भक्त जति पनि उपस्थित हुनुहुन्छ उहाँहरू पनि सबै एकै ठाउँमा आइरहेको अवस्था छैन र हामीले सानो थोरै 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 दिशामा चढाउनुभन्दा पनि अब एउटा ठुलो समूह बनेर र हामी काठमाडौँ पावन पुण्य दिनमा र देशले पनि एउटा सबै नेपालीको साथ।
खबरदार, होसियार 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 दलाली हो, विदेशीको झड्केला हो।
एकपल्ट नमस्कार। राजा वीरेन्द्रको आज जन्मजयन्तीको उपलक्ष्यमा म धेरै कुरा त गर्न चाहन्न।
चुनौतीको चुनौती नै छ र यो देश बचाउनका लागि ठुलो इतिहास छ।
पहिला पहिला त आज 14 गते बिदै हुन्थ्यो, मेरो पनि आज जन्मदिन परेको छ, मलाई यो याद छ, तिमीले बिदा हुन्थ्यो।
240 वर्षको इतिहास हो यो।
त्यसले गर्दाखेरि
240 वर्षको इतिहासमा श्री 5 बडबहादुर पृथ्वी नारायण शाहले बचाइदिएको देश हो।
महत्त्व थियो, अहिले आश्रय व्यक्त पनि मलाई पनि महत्त्व छैन। बिदै हुने राजै नभएपछि त झन् देश यसै पनि बेथितिलो गुज्रिरहेको छ र हामीले एक दिन मात्रै राजालाई सम्झेर होइन, अब नजिकै रहेको पुस 31 गतेको दिनलाई ऐतिहासिक दिनका रूपमा रूपान्तरण गर्नको लागि सबै नेपाली एक हुने बेला भएको छ।
हाम्रा दिदीबहिनीहरूले नालापानी युद्धमा चिउरा र पानी खाएर 3 वर्षको बच्चालाई पिठ्यौमा बोकाएर बचाइदिएको देश आज विदेशीको दलालीहरूले आज के गर्दैछ, यो देशलाई सोमलिया र सिरिया र अफगानिस्तान बनाउँदैछ।
यही 14 गतेबाट नै पुस 31 गते हिन्दू राष्ट्र घोषणा गर्ने र राजालाई राजगद्दीमा ल्याएर राष्ट्रिय अभियानमा हामी साँच्चै लाग्यौँ भने चाहिँ पक्कै पनि स्वयंको राजाको आत्माले त्यतिखेर हामीमा डुलिरहँदा उहाँको आत्माले अझ बढी शान्ति पाउँछ भन्ने हामीले विश्वास गरेका छौँ।
यसको लागि खबरदार भन्न चाहन्छु। एउटा महान बाणी छ नि, म मरे पनि मेरो देश बाँचिरहोस् भनेर जुन महेन्द्रको महान बाणी छ त्यसलाई शिरपर गरेर यो देश बचाउने हो नि। अब अभिभावकको रूपमा राजा र राष्ट्रलाई 2047 सालको संविधान अथवा पृथ्वी पद बोकेर श्री 5 महेन्द्र सरकारले 2019 को संविधान लागू गरेर राजालाई ल्याउनुपर्छ भन्ने कुरा राखेर धेरै कुरा आइसकेको छ हाम्रा वक्ताहरूबाट।
तपाईँहरूले अझै पनि बुझ्नुपर्ने कुरा के छ भने चुनाव गर्ने नगर्ने बहानामा लामखुट्टेले लागेको कुरा राष्ट्रवाद अर्कोतिर अर्को अर्कोतिर गरेर चुप्पाचाप गर्दै फेरि हिन्दू राष्ट्र हुनबाट देशलाई वञ्चित गर्नु पनि हुँदैन। यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। अब यदि कसैले राजाको एजेन्डा र हिन्दू राष्ट्रको एजेन्डा बोकेर आउँछ भने, सबैले एक भएर आउँछ भने आउँछ, आउँदैन भने के गर्नुपर्ने बचाउनको लागि हामी तयारी भएर बस्नुपर्छ।
तर मैले के भने नि, म मरे पनि मेरो देश बाँचिरहोस् भनेर म जहिले पनि राजाको सिन्दुर हो, म एउटा सेनाको एउटा जेनरल अफ कमान्डको सेनाको मान्छे हुँ।
होइन भने
त्यसो भएर यो देश बचाउने भनेको अब एउटै विकल्प हो सेना।
तपाईँहरूलाई म चाहन्छु कि कृपया यहाँ आफ्ना भाइहरूमा जोड्दै हुनुहुन्छ सबैजना हाम्रा
सेनाले सैनिक शासन लगाउनु पर्ने समय आयो। सैनिक शासन लगाएर राजालाई शिरपेच लगाएर दरबारभित्र दिन दरबार खाली गर भन्ने हामी हौँ। अब दरबार खाली गर्नुपर्छ।
भाइहरू पनि जोड्नेछन्।
अब दरबार सरसफाइ गर्नको लागि तयार भए हुन्छ भन्ने कुरा राखेर बिदा हुन चाहन्छु।
मैले उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहेँ। आजको यो महत्त्वपूर्ण दिन र हामी सारा नेपालीले
हस्त, धन्यवाद।
उत्तिकै योगदान दिएर सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्छ। मलाई विडम्बना छ, धेरै अग्रजहरू अगाडि आउनुभएको छ, उहाँहरूबाट सिकेर हामी पनि नेपाली राजनीतिमा होमिएका छौँ र 2082 सालभित्रै श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई, राजालाई तेस्रो पटक गति आरोहण गराउने अभियानमा छौँ। स्वर्गीय राजा वीरेन्द्रले त्यो विध्वंसात्मक आन्दोलन किन निम्त्याउनु नपर्यो? सवाल त यसमा छ। यदि राजा बिना देश बाँच्न सक्दैन भनेर 140को राजा जब प्रचण्ड गिर्जा र शेरबहादुर देउवाहरू मिले, माधव नेपालहरू मिले, ओलीहरू मिलेर राजा फाले, हकीकत के भयो? 20 वर्ष बितेको थिएन, सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, राष्ट्रपति कार्यालय जल्यो, प्रधानमन्त्री कार्यालय जल्यो, सम्पूर्ण नेताहरूको घर जल्यो। एकै गल्ती गर्यो भने भोलिको दिनमा हाम्रो पनि घर जल्न सक्छ भन्ने कुरो चेतना यहाँ आएन भने नेपाली जनताले अब 20 वर्ष कुर्दैनन्, महिना 2 महिना वर्ष दिनमै तिमीहरूको पनि हालत त्यही ठाउँमा लगाइदिन्छन्, ठेगान लगाइदिन्छन्। त्यसैले दुईटा आन्दोलनै गर्नु पर्दैन, राजा आफै राजगद्दीमा बस्छन्। अन्यथा देशको लागि इतिहासले दिएको त्यो बलिदान हामीले बिर्सेका छैनौँ, पुर्खाले दिएको त्यो रगत हाम्रो पानी भइसकेको छैन। राजतन्त्र त जसरी पनि स्थापना गर्छौँ, जुनसुकै परिणाम पनि भोग्न तयार छौँ, दिन पनि तयार छौँ, त्यो त गर्छौँ गर्छौँ। हामी आज स्वर्गीय राजा वीरेन्द्रको शालिग अगाडिबाट यो प्रण गर्छौँ र यहीँबाट उद्घोष गर्छौँ। यसमा दलहरू पनि प्रचण्ड ओली देउवाहरू तपाईँहरूको जुन अहिले तारन्तार मिटिङ र साँठगाँठ भइरहेको छ नि, यो आफ्नो अपराधको साम्राज्य बचाउनको लागि नहोस्, यो राजालाई राजगद्दीमा 5 बुँदे सहमति गराएर दलीय सहमतिबाट राजालाई राजगद्दीमा राख्ने अभियानमा होस्।
Also, गरेर श्रद्धाञ्जली सभामा यस कार्यक्रम सहभागी हुनुभएका सम्पूर्ण राजभक्त, देशभक्त र राष्ट्रवादी मित्रहरू चाहन्छु। र भर्खरै मित्रहरूले सारै सार्वजनिक मन्तव्य व्यक्त गरिसक्नु भएको छ र मैले पनि को निगाहबाट, वीरेन्द्र सरकारको निगाहबाट मैले काम गर्ने सौभाग्य पाएको मान्छे हुँ र म 6 वर्षको कार्यकाल।
हाम्रो काम हेर्नुहोस्, बिहान सबै बिहान दिनमा चलाएर बिहान चिकित्सा हाम्रो अध्यक्ष युवा शक्ति नेपालका श्री पशुपति खड्काज्यू आउँदै हुनुहुन्छ। उहाँलाई बिहानमा राखेर हामी एक चक्कर लाउनेछौँ। हाम्रो राजा हाम्रो देश, त्यो बिहान पछाडि भन्नुहोस्, बिहान भन्नु। त्यतिखेर हाम्रो युवा हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। हाम्रो भाषा, हाम्रो भेष, अगाडि राखेर तुरन्त झन्डा बनाएर चलाउने काम गर्नु हुन्छ। यसको लागि सबै साई युवा शक्ति नेपाल र हाम्रा राष्ट्रभक्त साथीहरूले ताली बजाउनु पनि अनुरोध गर्न चाहन्छु। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश। सरकारको,
हाम्रो राजा हाम्रो देश।
एक चक्कर घुमाऊ।
चाहियो चाहियो राजा चाहियो, चाहियो चाहियो राजा चाहियो, चाहियो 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 राजा चाहियो। हामी बाँच्न राजा चाहियो, चाहियो चाहियो हामी बाँच्न, धर्म बाँच्न राजा चाहियो, चाहियो चाहियो चाहियो। राजा चाहियो, आमाको सिन्दुर बचाउन राजा चाहियो, टोपी बचाउन राजा चाहियो, नेपाली खुकुरी बचाउन राजा चाहियो, वीर गोर्खाली बचाउन राजा चाहियो। राष्ट्र संस्था जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, राष्ट्र संस्था जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। चाहियो चाहियो राजा चाहियो, चाहियो चाहियो राजा चाहियो। श्री 5 वीरेन्द्र सरकार अमर रहो, अमर रहो, अमर रहो।
हस्, धन्यवाद।
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो राजा हाम्रो देश।
अब यहाँ स्वर्गीय वीरेन्द्रप्रति धन्यवादका कार्यक्रमहरू हुँदैछ, तपाईँले राख्दै हुनुहुन्छ। र अहिले चाहिँ हाम्रो बाल युवा शक्तिका अध्यक्ष सरस्वती खड्का पनि यहाँ अगाडि नै हुनुहुन्छ।
यिनै शब्दका साथ यहाँहरूलाई म स्वागत अभिवादन गर्दै एक मिनट मौन धारण गरेर राजा म योगी नरनाथ आध्यात्मिक परिषदको आयोजक समितिको अध्यक्ष शङ्कर पौडेल।
किनभने आज म अगाडि जाउँला, म अगाडि जाउँला भन्दा नेपाली जनताहरू धेरै पछाडि परिसके। त्यसैले यही जाउलाखेलबाट आज स्वर्गीय भए पनि उहाँलाई साथी राखेर जसले प्रतिनिधित्व यसले गर्ने भनेर बढाउँ, हामी पनि तपाईँहरूको पछाडि पछाडि लाग्छौँ, अगाडि अगाडि तपाईँले लाग्नुहोस्।
र अब हामी
त्यो आज यहाँ आउनु पाउँदा नेवा समाजबाट विशेष गरी निम्तोमा वास्तवमा म कलाकार मान्छे, तै पनि राजाको लागि आउनुपर्छ भनेर आएको मान्छे।
एक मिनट मौन धारण गरेर त्यसपछि सबै हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्छ, सबै विशेष अतिथि हुनुहुन्छ, यहाँहरूले सबैले अगाडि पछाडि नबन्नुहोस्, यो माल्यार्पण गरिदिनु हुन म यहाँहरू सबैलाई उपस्थित सम्पूर्णलाई अनुरोध गर्दछु।
त्यही भएर म धेरै बोल्नु त जान्दिनँ, अब अभिनय गर्ने छोडेर गाना गाउने बानी मेरो। तर म चाहिँ भन्छु, यहाँ जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू पाल्नु भएको छ, आज यहीँबाट उसलाई प्रण गरेर निस्क्यौँ।
धन्यवाद। एक मिनट मौन धारणको लागि म अनुरोध गर्दछु। एक मिनट
राजा ल्याउने नेतृत्व
अब माल्यार्पणको लागि
भेटौँ भइरहेछ कहिले होला भेट, कहिले राजा आउन आऊ, चाँडै गरी महल लगाऊ नारायण थानमा गेट। काँधे कमराको भेटौँ भइरहेछ कहिले होला भेट। ए वीरेन्द्रको जन्मदिनमा चौला खेलायो, अब हामीलाई राजा चाहियो। देश जोगाउन भ्रष्टाचारी नखट्न हामीलाई राजा चाहियो। गौतम बुद्ध जन्मेको देशमा फुटी पेर लगाइदिउँला केशमा नारायण थानमा गेट।
कहाँ देखौँ र कहाँ भेटौँ भैरन त्यो जनता भयो भेट। गौतम बुद्ध जन्मेको देशमा ठाउँमा नारायण थानमा गीत। कहाँ देखौँ र कहाँ भेटौँ भैराज कहिले होला भेट। कसैले नगरेको देशलाई म माया गर्छु। सबले भन्नु पर्यो है। ए कसैले नगरेको म देशलाई माया गर्छु। मर्नै पर्यो भने तिमीहरू पछाडि बस, म अगाडि मर्छु। सबैजना पछाडि बस, बरु म चाँडै नै मर्छु। त्यसैले त जाउला खेलाइया छ, सबै भनौँ राजा नै चाहिया छ। नारायण थानमा गीत। कहाँ देखौँ र कहाँ भेटौँ भैरन त्यो जनता भयो भेट। त्यसैले त जाउला खेलाइया छ, सबले भनौँ राजा नै चाहिया छ। नारायण थानमा गीत। कहाँ देखौँ र कहाँ भेटौँ भैरन त्यो जनता भयो भेट। कहाँ देखौँ र कहाँ भेटौँ भैरन त्यो जनता भयो भेट। ए दुई दिनको जिन्दगी जवानी केही पलको, जति ढिला गर्छौ हेर राजाको त्यति आउँछ झल्को। जति ढिला गर्छौ तिमीले राजाको त्यति आउँछ झल्को। ए पाउन त नजुनी पाइन्छ, यही जुनीमा हामीलाई राजा चाहिन्छ। नारायण थानमा गीत। कहाँ देखौँ र कहाँ भेटौँ भैरन त्यो जनता भयो भेट। मरेपछि मात्र पाइन्छ, यही जुनीमा राजा हामीलाई चाहिन्छ। नारायण थानमा गीत। कहाँ देखौँ र कहाँ भेटौँ भैरन त्यो जनता भयो भेट। मैले भने म कलाकार, थोरै बहुत कमेडी गर्ने, हँसाउने, थोरै बहुत गाना गाउने मान्छे। राजा आएर देशमा शान्ति छाओस्, नेपालीहरूले सुख पाउन्, नेपालमा शान्ति छाओस्, भ्रष्टाचारीहरूलाई यहाँबाट नखोज्नु परे पनि नखोज्नुलाई केही छैन। तर आज यहीबाट भन्न चाहन्छु म, जति पनि अग्रजहरू आउनु भएको छ तपाईँको साथमा हामी छौँ। आज नेवार समाजबाट विजय खड्कीले लिडरसिप नगरे पनि उहाँको अगुवाईमा धेरै मान्छेहरू उठ्छन् तपाईँको साथमा।
सम्पूर्ण काठमाडौँका नेवारवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, ललितपुरका, भक्तपुर, किर्तिपुरका सम्पूर्ण नागरिकहरू आइसक्नु भएको छ र अब छिटोभन्दा छिटो राष्ट्र स्थायी स्थापना गर्नै पर्छ।
तपाईँहरू नेतृत्वमा दिनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् र देश ल्याउनको लागि राजा ल्याउनु पर्यो, ल्याउनु पर्यो, ल्याउनु पर्यो। हस्, धेरै धेरै धन्यवाद आदरणीय कलाकार धनराज मुस्ताङज्यू।
भ्रष्टाचारी प्रधानमन्त्री मन्त्रीहरूलाई चाहिँ सम्पत्ति छानबिन गर्नै पर्छ र जुन चाहिँ।
तर
कुरो यहाँ आउनु भएको छ, तर सबैलाई एउटै कुरो बुझिरहेको छ, अब देश हिन्दू राष्ट्र कहिले हुन्छ अनि देशमा फेरि यस्तै भावहरू बोकेर अगाडि बढिरहनुभएका वीर गोर्खालीका संरक्षक, अभियन्ता, राष्ट्रवादी, विशेष गरी अहिले जति पनि हामीले सामाजिक सञ्जालमा उहाँको, अब मैले पनि फलो गरेको छु उहाँको पेजलाई, धेरै कुराहरू त्यहाँ कहाँ के के भइरहेका छन् हामीले थाहा पाउने गर्छौँ र उहाँले आजको यो महत्त्वपूर्ण क्षणमा आफ्ना केही शुभकामना मन्तव्य राखिदिनु हुनको लागि मनोज सापकोटा सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। राष्ट्रवादी अभियन्ता, जोरदार तालीले सम्मान गर्छ।
धेरै धेरै धन्यवाद उद्घोषक मित्रज्यू। आज 81औं श्रीपाद महाराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको 81औं जन्म अमर रहून् भनेर यहाँ उपस्थित भएका छौँ। मेरा अभिन्न मित्र जय नेवाका अध्यक्ष विजय खड्कीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पृथ्वीनारायण शाहले गोर्खाबाट उपत्यका विजय गर्दै गर्दाखेरि शाहले यो उपत्यकाका रैथाने नेवारहरूको संरक्षक बन्नुभयो र अभिभावक बनेर सिङ्गो देश निर्माण गर्नुभयो। ठ्याक्कै नेताहरूले त्यसको उल्टो गरे। नेपालका रैथाने नेवारहरूलाई, उपत्यकाका नेवारहरूलाई उनको छोरी बिहे गर्ने, उनका घरमा कोठा लिएर बस्ने, उनीहरूलाई अनेक प्रयोग गर्ने, उनीहरूकै।
भन्नुहोस् तपाईँहरूले बोल्नुहोस् कि कहाँबाट नेपालमा बस्न आउने मौका पायो? जिल्लाबाट चप्पल ल्याएर आएर आज 240 वर्षको इतिहासलाई ओगट्न खोजिरहेछ, विवश पार्न खोजिरहेछ।
सम्पूर्ण देशभक्त तथा राष्ट्रवादी
यसपालि।
विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका पूर्व सांसद, पूर्व मन्त्री, पूर्व कलाकार महोदयहरू, राजनीतिक दलका सम्पूर्ण कार्यकर्ता, नेता, राष्ट्रवादी लगायत सबैलाई म स्वागत अभिवादन गर्दछु।
सहज रूपमा चाहिँ सक्षम रूपमा अगाडि बढ्नु अत्यावश्यक छ। आज भारत, चीन, रुस, अमेरिका यी जम्मै विदेशीहरूले नेपाललाई वास्तवमा यो एउटा मैदानको खेलको मैदान बनाउन खोजिरहेछ र विश्वको इतिहासमा नेपाल एउटा ठुलो पहिचानको विषय बनेको त्यो के कारण हो? राज संस्थाको कारणले, राजतन्त्रको कारणले, राजाको कारणले, राजा त्रिभुवन, राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रको इतिहास र यिनीहरूको समीक्षात्मक रूपरेखा विश्वव्यापी छ। विश्वलाई किन परिचय गराउने नि राज संस्था हो? कसको पहिचान कसरी गर्ने, कुन नेताको पहिचान विश्वमा प्रचलित छ? तपाईँहरूले भन्नुहोस्, तपाईँहरू विचार गर्नुहोस्। त्यस कारणले मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने हामीले हाम्रो इतिहासलाई चाहिँ बिर्सनु भएन। म नेवार हुँ, नेवार समुदायभित्र पनि यदि नेवार मण्डल चाहियो, नेवार राज्य चाहियो भनेर चाहना गरेर जुलुस निकाल्छ र आवाज उठाउँछ भने यदि नेपालै रहेन भने, यदि नेपाली नै रहेन भने तपाईँहरूको हाम्रो नेवार राज्य कहाँ जाने हो? नेपाल मण्डल कहाँ जाने हो? नेवारको संस्कृति, परम्परा, इतिहास कहाँ रहने हो? यो जम्मै भस्म भएर जान्छ जब नेपाल भन्ने नरहने भएपछि। हामीहरू जम्मै शरणार्थी बन्नुपर्ने हुन्छ र सारा आम नेपालीले तपाईँहरूको छोराछोरीहरू समेतले यिनीहरूले देश बचाउन सकेन, यिनीहरूले देशवासी नेपाली भन्नलाई त्यो प्रक्रियामा अगाडि सार्न सकेन भनेर छोराछोरीले तपाईँ हामीहरूलाई नाश होस् भनेर श्राप दिन्छ। तपाईँहरूलाई देश बचाउन नसक्ने आमा बाबु के किन चाहियो? र हामीहरू यो अस्तित्वहीन भएर बस्नुभन्दा त अहिले नै आत्महत्या गरेर बस्नु चाहिँ राम्रो होला भनेको छ। त्यस कारणले हेर्नुहोस् आमा बाबुहरू, तपाईँहरू खालि यहाँ भेला भएर उठेर तस्बिर खिचाएर भिडियो खिचाएर त्यो राजा ल्याउने र राष्ट्रियता बचाउने र नेपाल र नेपालीलाई संरक्षण गर्ने त्यो भावना होइन। यदि तपाईँहरूको त्यो भावना होइन, नेपाल बचाउँछु, नेपालीहरूलाई संरक्षण गर्छु, राष्ट्रियताले जगेर्ना गर्छु भन्ने धारणा भए तपाईँ हामीहरू सबै सम्मिलित भएर यो देशलाई बचाउनुको लागि मैदानमा उत्रिन सक्नु पर्यो। चाहे त्यो बुढा होस्, चाहे त्यो बच्चा होस्, चाहे त्यो युवा होस्, चाहे त्यो युवती होस्, सबैको लागि देश चाहिने हो। यदि सबैको लागि देश चाहिँदैन भने मलाई तपाईँहरूलाई केही भन्नु छैन। त्यस कारणले हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू प्रतिष्ठित हुनुहुन्छ, तपाईँहरू प्रकाण्ड विद्वानहरू हुनुहुन्छ, विद्वताको लागि पनि काम लाग्ने, नेपाली संस्कृति परम्पराको लागि पनि काम नलाग्ने हुन्छ। त्यसकारण त्यसलाई संरक्षण र सम्वर्धनको लागि को पार्टीको मान्छे, न एमाले, ए काङ्ग्रेस, न माओवादी, न राप्रपा, राप्रपा कसैले चाहिँ देश बचाउँछु भन्ने लागेको छैन जस्तो लाग्यो मलाई। किनभने आफ्नो आफ्नो स्वार्थमा आफ्नो पार्टीलाई बचाउने, नेतालाई नेतृत्व दिने र राजनैतिक पार्टीहरूको स्वार्थ सिद्ध गर्ने भए न राज संस्थालाई अगाडि ल्याउँछु भन्ने धारणा छ, न यिनीहरूको चाहिँ हाम्रो भावनाबाट नेपाल र नेपालीलाई संरक्षण गर्छु भन्ने चाहिँ अवधारणा छ। यो केही पनि छैन। आफ्नो आफ्नो स्वार्थमा पार्टीहरू लागेको छ। पार्टीमा पार्टी नभएका हामी निस्वार्थ धारणाले प्रेरित भएका स्वाभिमान जनता र स्वतन्त्र जनताहरू जम्मै एकजुट भएर यदि सही रूपमा मार्गदर्शन दिएर अगाडि बढ्न सकेन भने हाम्रो देश सुडान बन्छ, हाम्रो देश श्रीलङ्का बन्छ, हाम्रो देश अफगानिस्तान बन्छ। यदि त्यो बसेर पनि हामीहरू चाहिँ कहाँ जाने कता जाने भन्ने कुराको यकिन नहुने अवस्था भएको हुनाले हामी आम जनता 3 करोड एकजुट भएर हामीले राष्ट्र संस्थालाई संरक्षण गर्नुपर्छ। यही नै हाम्रो धर्म हो, यही नै हाम्रो कर्म हो, यही नै हाम्रो उत्तरदायित्व हो। यसलाई बिर्स्यो भने हामी नेपाल र नेपालीहरू सबैले सराप्ने छ। त्यस कारणले तपाईँहरूलाई मैले अनुरोध गरेँ, सबै एकजुट भएर हामीले राज संस्थालाई संरक्षण गरौँ। राजाले म गद्दीमा बस्छु भन्नु हुकुम बक्सा छैन। हामीले राजगद्दीमा आसीन गराएर नेपाल र नेपाली बचाउने राजा बाहेक अरू कसैको ताकत छैन।
उहाँहरूले पनि माल्यार्पण गरेर जानुहुन्छ। त्यसकारण म यहाँहरू सबैलाई निवेदन गर्दछु, खास गरी हामीले वीरेन्द्रलाई किन सम्झ्यौँ, आज 81औं जन्मजयन्ती हो उहाँको। वीरेन्द्रलाई सम्झिनु पर्ने कारण के हो भने र पञ्चहरूले जब राजालाई वीरेन्द्रलाई भेट गराइदिएनन्, कोसँग भेट गराइदिएनन् भने तत्कालीन दलहरूसँग गराइदिएनन्, जसको कारण के भयो भने वीरेन्द्र
गर्दैछन्, परिणामहरू अगाडि आउन थालिसकेका छन्। आज यो शुभ घडीमा मैले कसैलाई गाली गर्न त खोजेको होइन, तर एउटा असली शासकले यो रैथाने नेवारहरूको लागि सिङ्गो देशको नामै त्यसबाट दिएर लग्यो भने देशद्रोहीहरूले भएका रैथाने नेवारहरू पनि सकाउने खेलमा लागिसक्यो। त्यसको संरक्षणको लागि जय नेवार जुन अगाडि बढेको छ, फर्स्ट डेदेखि हामी सँगै छौँ। विजयजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँबाट जय नेवार पनि भन्न चाहन्छु। राजा वीरेन्द्रको लागि उहाँको जन्मदिनलाई उत्सव मनाउनको लागि जय नेवारले जुन भूमिका
नेपाली हुन्थ्यो। आज त्यो ठाउँबाट वञ्चित गर्ने राष्ट्रघातीहरूले हामीलाई यसरी माइक समाउनु पर्ने बाध्य बनाएको।
महा यो राजा गएन त वे अवस्था राज्य फैलिएको लागि चाहिँ
समय यहाँहरूको लिइरहेका छैनौँ। यो एउटा श्रद्धा सुमन प्रकट गर्ने विशेष जय राष्ट्रवाद।
यको सुभाको उद्घोषक मित्रता उद्घोषक मित्र प्रदीप सिंह थापा एक कलाकार न ख न देशको लागि नपाए भएदिगु जिगु बलि बिहान राजा वैगु खसा जी तयार दु। मैले नेपाली आज नेपाली भाषा बोल्नु परेका छौँ। हामीले बालबच्चाहरूले नेपाली भाषा नबुझ्नु भएको हुँदा मैले क्षमा माग्दै नेपालीमा बोल्नु सबैसँग हार्दिक अनुरोध गर्दछु। आजको 2082 साल 9 महिना 14 गते, 14 गते हाम्रो श्री 5 सरकार वीर विक्रम वीरेन्द्र
हाम्रो माझमा यतिखेर
हुनुभएको हुँदा पूर्व कर्मचारीहरू, सेनाका जज साहबहरू, कर साहबहरूदेखि लिएर सबै व्यक्तित्वहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। सबैलाई म स्वागत अभिवादन गर्दछु।